हामीले सरकार बनेपछि भनौँ न, अब सरकार बन्नुभन्दा अगाडि त बाचाहरू सबैले आफ्ना आफ्ना खालका गर्थे हैन, तर बनिसकेपछि उहाँहरूले गरेको बाचा जुन 100 बुँदेमा थुप्रै कुरा समेट्नु भएको छ जति सकिन्थ्यो त्यसमा, किनभने जस्तो पिपिए गर्ने भनेको छ, त्यसमा निजी क्षेत्रलाई विद्युत व्यापारका कुरा छ, ट्रान्समिसन लाइनका कुरा छ, एकद्वारका कुराहरू छन्, अनि यी कुराहरूलाई समेटेर लगाएको छ र मलाई लाग्छ यो सम्भव पनि छ 100 दिनभित्रमा। र अर्को कुरा के थियो भने जस्तो बाचापत्रमै उहाँहरूले गर्नुभएको, जनतासँग गर्नुभएको करारमै लाइसेन्सको अवधि 50 वर्ष पुर्याइनेछ भनेर प्रष्टसँग लेखेको छ। वास्तवमा त्यो विद्युत आजको विद्युत ऐनमा पनि छ, लाइसेन्सको अवधि चाहिँ 50 वर्षसम्म हुनेछ र त्यसपछि पनि सोही आयोजनालाई दिन सकिनेछ भनेर प्रष्टसँगले लेखेको छ 2049 सालको ऐनमा। र अहिले आएर जस्तो यो 100 बुँदेपछि आयो, सरकार आयो, 100 बुँदे आयो, त्यसमा अब अहिले सुरुवात भन्नु पर्ला। अब जस्तो स्टोरेज प्रोजेक्ट नयाँ आउनेलाई 50 वर्ष दिने छ भनेर आउन थाल्यो, वास्तवमा यो स्वागत योग्य नै हो। र हाम्रो भनाइ चाहिँ त्यतिले मात्रै पुग्दैन। हुन त अब सरकारलाई अलिकति समय लाग्छ, एकैचोटि सबै निर्णयहरू गर्नलाई त्यति सम्भव छैन, तथापि एउटा सुरुवात भयो र यसले केही आकर्षण गर्ला। तर जस्तो बाचापत्रमा भएका कुराहरू जस्तो 50 वर्ष लाइसेन्सको अवधि पुर्याइनेछ भनेर सबै आयोजनालाई भनेर लेखेको हुनाले हामीलाई आशा छ यसले चाहिँ अब सबै आयोजनाको लाइसेन्सको अवधि 50 वर्ष हुन्छ र वास्तवमा यसले अब लगानीको क्षेत्र भनेको अब भनेको जलविद्युतै हो भन्ने खालको एक खालको आकर्षण नेपालका निजी क्षेत्रलाई मात्र होइन, सम्पूर्ण नेपाली जनताहरूले लगानी गर्ने। आज कसैसँग 1000 रुपियाँ छ भने 1000को सेयर किन्न सक्छ यो क्षेत्र भनेको। भोलि कोही विदेशमा बसेको कोही एकजना नेपालीले नेपालमा पैसा पठाउँदै गर्दाखेरि आज कुनै क्षेत्र छैन लगानी गर्ने, उसले उसको क्षेत्र भनेको जग्गा किन्ने कि एउटा घर बनाउने, त्यसले उसलाई उसको जिन्दगी चल्ने भन्ने त हुँदैन फर्केर आइसकेपछि। त्यसो कारण लगानीको क्षेत्र भनेको अब ऊर्जा नै हो। त्यसले गर्दाखेरि यो लाइसेन्सको अवधिले गर्दाखेरि पनि अलिकति उत्साहित चाहिँ बनाएको छ। र अब तथापि यसमा अझै सरकारले गर्नुपर्ने कुराहरू त छ। अब के भने अहिले आजको दिनमा पनि वनमा थुप्रै फाइलहरू अड्किएर छन्। सबभन्दा सरकारले बुझ्नुपर्ने कुरा के छ भने यदि निजी क्षेत्रलाई नल्याएको भए आज पनि हामी लोड सेडिङमा हुन्थ्यो, किनभने झन्डै 4020 200 मेगावाट जति झन्डै बिजुली उत्पादन भएको छ, त्यसमध्ये 85% नेपालका निजी क्षेत्र र नेपाली जनताले लगानी गरेको छ। यो भनेपछि नेपालमा लोड सेडिङ मुक्त गर्न र अर्थतन्त्रलाई माथि उकास्नको लागि नेपालका जनताहरूको ठुलो योगदान छ। त्यस्तै गरेर जस्तो हिजोको दिनमा आरओआरमा मात्रै, रन अफ the रिभरमा मात्रै एउटा पोलिसी बनाएको थियो, त्यही अनुसारले अगाडि बढ्यो। त्यसपछि रन अफ the रिभरले मात्रै भएर पुग्दैन रहेछ हामीलाई, किनभने हिउँदमा र पिकिङको समयमा चाहिँ अलिकति बिजुली चाहिने रहेछ भन्ने खालको महसुस हुँदै गयो। किनभने हिजो हामीले हाम्रो सोच भनेको त बत्ती बाल्न पुग्यो भने लोड सेडिङ मुक्त देश भन्ने पऱ्यो नि त हामी, होइन? त्यस कारण लोड बत्ती बाल्नु मात्रै हाम्रो प्रायोरिटी होइन रहेछ नि। आज इन्धन नपाउँदै गर्दाखेरि उद्योग धन्दाहरू चलेका छैनन्। त्यस कारणले गर्दा यी सबैलाई पुर्याउनको लागि र पिकिङ समयमा चाहिँ अझ बिजुली चाहिन्छ भन्ने भइसकेपछि पिआरओआर होइन, पिकिङका प्रोजेक्टहरूलाई अगाडि बढायो सरकारले, त्यसको छुट्टै रेट भएर। अब भर्खरै अस्ति भर्खरै एक महिना अगाडि यो स्टोरेज प्रोजेक्टको लागि पनि एउटा रेट तय भएको छ। र वास्तवमा यदि साँच्चै नै सरकारले यसलाई अलिकति लगानी मैत्री बनाइदिने हो र नीतिगत सुधारहरू गरिदिने र अझ हामी त के भन्छौँ भने एकद्वार प्रणाली लागू गरिदिने हो भने नेपालका निजी क्षेत्रले बनाउँछन्। किनभने सरकारले आयोजना बनाएर अगाडि बढाइराख्ने किन होइन भने हिजोका दिनहरूमा, अब आजको भोलिका दिनहरूमा कसरी जान्छ फरक कुरा हो, हिजोको दिनमा त थुप्रै आयोजनाहरू बनाएको देख्यौँ नि। आज सरकारकै भर परेको भए त 700 मेगावाट मात्रै बिजुली हुने रहेछ नि त हामीसँग। निजी क्षेत्र आएका थिए र त्यही पनि अर्को कुरा तामाकोसी 35 अरबमा बनाइनेछ भनेर सरकारले घोषणा गरे हो नि त, त्यो पुगेर त झन्डै 90 अरब कट्यो है। भनेपछि यस्ता कुराहरूमा सरकारले कसरी यसलाई कन्ट्रोल गर्ने भनेको मेकानिजम बनाउनुपर्छ। अर्को कुरा ऐन नीति र नीति नियम बनाइदिनुपर्छ नेपालका निजी क्षेत्रहरूलाई।
लगानी गर्न दिनुपर्छ, तर सँगसँगै विदेशी लगानीलाई पनि त्यही अनुसारको खुल्ला गर्दै जानुपर्छ। र अहिले स्टोरेज प्रोजेक्ट बनाउँदा बनाउँदै अब त्यो बनाउनको लागि नेपालका निजी क्षेत्र किन गएनन् भन्ने खालको कुरा पनि आउँछ। एक दुईवटा प्रोजेक्टहरू बनिसकेका कुलेखानीहरू छ होइन, अब अहिले बन्दै गरेका अब बुढी गण्डकी भनेको सुनेकै कति वर्ष भइसक्यो, त्यो अहिलेसम्म बनिसक्नु पर्थ्यो। यदि साँच्चै नै निजी क्षेत्र मैत्री थियो त्यो प्रोजेक्ट र निजी क्षेत्रले बनाउनु थियो भने अहिलेसम्म बनाइसक्थे होइन। त्यसले गर्दाखेरि सरकारले निर्णय छिटो गरेर अगाडि बढ्नु पर्यो। म त अझै के भन्छु भने सरकारले नीति बनाइदिएर अगाडि बढाउनु हो भने नेपालका निजी क्षेत्रहरू बनाउनको लागि तयार छन्, सक्षम छन्। र अर्को सबभन्दा समस्याको कुरा चाहिँ जग्गा अधिग्रहण धेरै गर्नुपर्ने हुन्छ होइन। ट्रान्समिसन लाइनका पनि जग्गाहरू लामोसम्म गर्नुपर्छ। यसका लागि सरकारले सहज वातावरण, अझ हामीले त अब सुझाव दिएका छौँ कम्तीमा स्थानीय सिडिओलाई त्यो अनुसारको अधिकार दिएर त्यहाँ पर्ने जमिनहरूलाई अधिग्रहण गरिदिने व्यवस्था गरिदिएर उचित मूल्य दिएर, किनकि जग्गा सित्तैमा लिने भन्ने कुरा आएन, चलन चल्तीको रेटभन्दा राम्रो रेट दिएर त्यो चिज गरिदियो भने र अन्य कुराहरूमा नीतिगत सुधारहरू गरिदियो भने नेपालका निजी क्षेत्रहरूले गर्छन्। र भर्खरै पोलिसी आउँदै गरेकोले हिजो चाहिँ बनेन, तर भोलिका दिनहरूमा बनाउन सक्छन्, अगाडि बढ्छन्। अब सबभन्दा समस्याको कुरा जस्तो अहिले अब खुसीको कुरा भन्नु पर्ला, सरकारले सबै 180 दिनमा सबै आयोजनाहरू पिपिए गरिनेछ भनेर भनेको छ होइन। अब त्यसले गर्दाखेरि अलिक उत्साहित पनि छन्। एउटा कुरा छिमेकी देशहरूसँग विद्युत बेच्नको लागि पहल गरिनेछ भनेको छ, किनकि पिपिए मात्रै गरेर भएन, विद्युत उत्पादन मात्रै गरेर भएन, खपत पनि गर्नु पऱ्यो, बिक्री पनि गर्नु पऱ्यो, त्यो कुरा गरेको छ। र त्यो सँगसँगै निजी क्षेत्रलाई पनि विद्युत व्यापारलाई लाइसेन्स दिनेछ भनेको छ, ट्रान्समिसन लाइन बनाउनको लागि भनेर भनेको छ। त्यसले गर्दा जस्तो अहिले झनै झनै लाइसेन्स लिएर अथवा कनेक्सन एग्रिमेन्ट भइसकेका झनै झनै 7500 मेगावाट जतिको चाहिँ कनेक्सन एग्रिमेन्ट भइसकेका छन् र टोटलमा झनै झनै 15-16 हजार मेगावाटका आयोजनाहरूले चाहिँ पिपिएमा एप्लाई गरिसकेका छन् टोटलमा। त्यसले गर्दाखेरि अहिले कनेक्सन भइसकेकालाई तुरुन्त पिपिए गरिदिएर अगाडि जानु हो भने यी आयोजनाहरू बन्न थाल्थे, किनभने अब बिजुलीको माग त दिनदिनै बढ्दै जाँदैछ। अब अहिले यदि बिजुली थिएन भने हामी बाटो बाटोमा त्यो ग्यासका सिलिन्डरहरू लाइन बस्या देखिन्थ्यो नि, गाडीमा पनि त त्यो पेट्रोल हाल्नेहरू त्यस्तो एकदम भिड देखिया छैन नि। त्यसले गर्दाखेरि इलेक्ट्रिकले गर्दा हो। त्यसले पिपिएको लागि खोलिनेछ भनेर 180 दिनमा भनेर सरकारले भनिसकेको एउटा सरकारले कमिट 100 दिनका यो 100 बुँदामा आइसकेको हुनाले गर्दाखेरि अब आशा गरौँ यो बन्छ। र तर त्यो बन्दै गर्दाखेरि यसमा भएका झन्झटिला समस्याहरू जे छ नि त्यसलाई चाहिँ खोलिदिएर जानु पर्यो। यो 100 दिनभित्रमै त्यसलाई खोलिदिएर अगाडि बढाइदिएको खण्डमा नेपालका निजी क्षेत्रहरूले त्यो चाहिँ पुरा गर्छन् समयमै। एक वर्षभन्दा लामो समयदेखि पिपिए भएको छैन र लामो समयदेखि भएको थिएन र गत वर्ष एकदम उत्साहित थिए जलविद्युतहरू, 28,500 बनाउने मेगावाट बनाउने भनेर सरकारले ल्यायो, क्याबिनेटमा पास भयो र उहाँहरूले नै फेरि के अरे टेक एन्ड पेका आधारमा खपत र उत्पादन र खपतलाई मध्यनजर गरी पिपिए गरिनेछ भनेर भनेपछि नकिन्ने भन्नुभयो, आफैले 28,500 बनाउने भन्नुभयो, त्यसपछि आफैले नकिन्ने भन्नुभयो। त्यसले गर्दाखेरि अहिले अन्यल छ। तर त्यो कुरा पनि फेरि संसदमा गएर यो शब्द हटाइएको छ भनेर पास भयो। तर अब अहिले आएर सुन्दाखेरि संसदमा चाहिँ पास भएछ, त्यो कागजमा चाहिँ हटेन अरे भन्ने खालको कुरा हुन्छ। अब यो वास्तवमा जनताहरूले सुन्दा पनि अब कति सहज हुन्छ हुँदैन थाहा छैन होइन। अब संसदमा पास भएको कुरा कागजमा चाहिँ लेखिएन छ अरे भनेर त्यो लागू भएन भन्दाखेरि अब त्यो कुन उसमा छ। तर त्यसलाई बिर्सिएर अगाडि बढ्ने हो भने अब चाहिँ पिपिए खोल्छु भनेर भनिसकेको हुनाले गर्दाखेरि आशा गरौँ। र अहिले भर्खरै मन्त्रालयले विद्युत खपतको लागि के के गर्न सकिन्छ, कसरी विद्युत वृद्धि र खपतको लागि व्यापारको लागि के गर्न सकिन्छ भनेर अब सार्वजनिक सुझावहरू पनि मागेको छ। मन्त्रालय के गरौँ भनेर अगाडि बढ्न लागे जस्तो छ। पिपिएलाई कसरी अगाडि बढाउने होइन, विद्युत खपतलाई कसरी अगाडि बढाउने, विद्युत व्यापारलाई कसरी अगाडि बढाउने भनेर अलिकति अगाडि बढाए देखिन्छ मन्त्रालय। आशा गरौँ यो केही छोटो समयमा अहिले उहाँहरूले कमिट गरेको समयमा केही हुन्छ कि जस्तो देखिन्छ। जस्तो हामीले जतिसुकै उत्पादन गरे पनि अल्टिमेटली यो खपत गर्नु पर्यो, खपत नभएका बिजुलीहरू निर्यात गर्नु पर्यो। र हामीले दुईटा सरकारलाई दुईटै कुरा भनिरहेका छौँ। खपत गराउनु पर्ने सबैको दायित्व हो। खपत गर्ने भनेको कृषिमा खपत हुनसक्छ, उद्योग धन्दा हो, मेजर कुराहरू हो, हैन। अब टुरिज्ममै होला होटलहरू आउँछ, त्यो सँगसँगै अहिले सरकारले डाटा सेन्टरको कुरा गरेको छ, हैन, माइनिङका कुराहरू गरेको छ, कोल्ड स्टोर राख्ने कुराहरू गरेको छ। त्यस कारण यसमा खपत र प्रत्येकको घरमा क्वालिटीको बिजुली पुर्याउनु पर्यो खाना पकाउनको लागि। र गाडी अब बिस्तारै बिस्तारै ब्याट्रीको गाडीलाई पनि के अरे यो पेट्रोल डिजललाई पनि ब्याट्रीमा चेन्ज गर्ने भनेर भनेको छ, सरकारले नीति ल्याउँदैछ। वास्तवमा यी लगायत अन्य कुरामा कसरी खपत हुन्छ भन्ने कुरा एउटा मेजर कुरा हो। र हामीले जतिसुकै खपत नेपालभित्र गरे पनि हामीसँग बर्खामा चाहिँ बिजुली बढी हुन्छ। र सबभन्दा राम्रो कुरा बर्खामा हाम्रा छिमेकी देशमा र हाम्रा छिमेकी देश नेपालसँग जोडिएका छिमेकी देशका स्टेटहरूलाई चाहिँ बढीभन्दा बढी बिजुली चाहिन्छ। अझ बङ्गलादेशमा पनि त्यत्तिकै बिजुली चाहिन्छ। त्यसले गर्दाखेरि हामीसँग बढी भएका बिजुलीहरू हामी त्यहाँ बिक्री गर्न सक्छौँ। त्यसकारण निर्यात नीतिहरू के हुन्छ, कसरी गर्न सकिन्छ भनेर हामीले सरकारले अहिले भर्खरै ल्याएको छ, स्वागतयोग्य छ। र हामीले सरकारलाई अर्को पनि सुझाव के दियौँ भने सरकारले उत्पादन, हामी उत्पादन गर्छौँ, सरकारले खपत गरिदिने हो, होइन, त्यसपछि बिक्री गर्ने हो। सरकारले एक्लै गरेर सकेन, सकिँदैन पनि, सरकारले मात्रै गरेर सक्दैन, सबै बिजुली सरकारले खपत गर्छु भन्नु पनि त सक्दैन। त्यसले गर्दाखेरि खपतका लागि पनि हामी पहल गर्छौँ र बढी भएका बिजुली हामी बिक्री गर्नको लागि हामी बजार खोज्छौँ है। हामी सरकार सँगसँगै छौँ, त्यस कारण निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा दिनुपर्छ भनेर हामीले सरकारलाई भनिराखेका छौँ। र सरकार अहिले यसो हेर्दाखेरि पोजिटिभ पनि छ र आफ्नो 100 बुँदे यो एजेन्डामा राखेको हुनाले, 100 दिनको कुरामा राखेको हुनाले गर्दाखेरि आशा गरौँ एकदम छिटै सल्भ हुन्छ होला जस्तो लाग्छ। सबभन्दा समस्या भनेको ट्रान्समिसन लाइनमा देख्यौँ, किनभने जस्तो दोर्दी करिडोरमा 75 सालमा बन्नुपर्ने ट्रान्समिसन लाइन अहिलेसम्म बनेको छैन र बनाउन नसकेको हुनाले गर्दा हामी त्यहाँका सबै निजी क्षेत्र मिलेर त्यो घाटा जति हामीले बेहोर्दै हामीले बनाउँदैछौँ। र अर्को कुरा जस्तो हेटौँडा मुजफ्फरपुरको लाइन त्यहाँ 14वटा समस्या छ भनेर भनेको थियो, मन्त्रीज्यूले हिजो पनि भन्दै हुनुहुन्थ्यो, त्यसमा सरकार लागेर त्यसलाई चाहिँ सल्भ गरेको छ भनेर, किनभने त्यो ट्रान्समिसन लाइन बन्ने भयो भने मात्रै बिजुली जान्छ भन्ने कुरा हो। र हामीले राज्यलाई के भनेका छौँ भने, सरकारलाई के भनेका छौँ भने धेरै ट्रान्समिसन लाइन बनाउनु पर्ने भयो, अब थुप्रै ट्रान्समिसन लाइन बनाएको छैन, बजेट नभएर बनाएको छैन भनेको छ। काहीँ काहीँ चाहिँ जस्तो यो वनका र स्थानीय समस्या र यो जग्गा अधिग्रहणले गर्दाखेरि सबभन्दा ठुलो समस्या पर्यो भनेर भनेको छ। यो कुराहरू सरकारले गरिदिने, एकद्वार नीति लगाइदिने, अझ मैले भने सुन्ने हो भने त अब सनसेट ल भन्दो रहेछ होइन, के अरे ऊर्जा विकासको लागि अथवा पूर्वाधार विकासको लागि त्यो पूर्वाधारका क्षेत्रमा चाहिँ सङ्कटकाल लाउनुपर्छ भनेर सरकारलाई भनिरहेको छौँ कि नत्र कि ऐन बनाउनुपर्छ त्यो भनिरहेको छौँ। र त्यो गरिदिने हो भने निजी क्षेत्रलाई पूर्ण रूपले खोलिदिनुपर्छ ट्रान्समिसन लाइन, देशभित्रका र अन्तर्देशीय ट्रान्समिसन लाइनहरू नेपालका निजी क्षेत्रले र विदेशी लगानी पनि आउन सक्छन् होइन। त्यसले हामी ट्रान्समिसन लाइन बनाउँछौँ, हामी उत्पादन गर्छौँ, ट्रान्समिसन लाइन बनाउँछौँ र नेपालभित्र खपत गर्ने हो, बढी भएका बिजुली हामी पनि बेच्छौँ है भनेर हामीले सरकारलाई सबै सल्युसन दिएका छौँ। सरकारले पोजिटिभली त्यसलाई अगाडि बढाए जस्तो लाग्छ मलाई। हामीले नजिकबाट हेऱ्यौँ, जस्तो चुनाव अगाडिदेखि हेऱ्यौँ, घोषणापत्र हेर्छौँ हामी सबैको के कसको के छ भनेर। त्यसपछि सरकार आयो, सरकारले गरेका बाचा हेऱ्यौँ र अहिले सबभन्दा राम्रो समय र नेपालका निजी क्षेत्र अझ ऊर्जा उत्पादकहरू त एकदमै खुसी छ, किनभने हामीले हिजोदेखि उठाइरहेका कुराहरू जतिपय थिए, पिपिएका कुरा थिए, लाइसेन्स म्यादका कुराहरू थिए, ट्रान्समिसन लाइनका कुरा थिए, विद्युत व्यापारका कुरा थिए, हैन, एकद्वार प्रणाली लागू गर्नुपर्छ भनेर हामीले उठाइराखेका थियौँ कुरा। यी सबै कुराहरू उहाँहरूको घोषणापत्रमा समावेश छ हैन। त्यति मात्र होइन कि भोलि अपोजिसनले चाहिँ विरोध गर्छ कि भन्ने कुरा पनि आउँछ कुनै कुनै कुरा। नेपाली काङ्ग्रेसको घोषणापत्रमा पनि त्यत्तिकै राम्रा कुराहरू लेखिएका छन्। भनेपछि अब ऊर्जाको विकासको ऊर्जाको क्षेत्रको विकासको कुराहरू उहाँहरूले केही ल्याउँदै गर्दा वास्तवमा सर्वसम्मतिबाट त्योभन्दा फरक कुरा ल्याउनु भयो भने अर्को कुरा होला। तर कम्तीमा हाम्रा आफ्ना बाचापत्रमा लेखेका कुराहरू गर्दै जाँदा वास्तवमा संसदबाट त पास हुन्छ जुनसुकै ऐन ल्याए पनि। नेपालका निजी क्षेत्रहरू अहिले यति धेरै उत्साहित छन् कि लगानी गर्नलाई आयोजना छैन, किनकि पिपिए भएको छैन। पिपिए गरिदिएर अगाडि बढाइदिने हो भने नेपालका निजी क्षेत्र, नेपाल विदेशी लगानी एकदमै धेरै उत्साहित छन्। र वास्तवमा यो लगानी यसमा गर्दै गर्दाखेरि ऊर्जाको मात्रै विकास बल हुँदैन, फेरि बत्ती मात्रै बल्ने भन्ने होइन। किनभने आज 4000 मेगावाट बिजुली उत्पादन गर्दा 3700 किलोमिटर बाटो बनाएका छौँ हामीले, 200वटा बेली ब्रिज बनाएका छौँ होइन, हस्पिटलहरू छ, स्कुलमा टिचरहरू राख्दै भनेपछि कल्पना गर्ने अर्को सरकारले सोचेको 30,000 मेगावाट 10 वर्षमा उत्पादन गर्ने भन्ने लक्ष्य ल्याएको छ। किनभने हामीले यो बिजुली उत्पादन गर्ने भनेको त रिमोटमा हो, त्यहाँ पहिलो कुरा चाहिँ सबभन्दा पहिलो त्यहाँ पुग्ने बाटो बनाउनुपर्छ निजी क्षेत्रले। त्यो बाटो बन्दै जाँदा बाटो मात्रै बन्दैन, त्यहाँ सँगसँगै विकासका कुराहरू आउँदै जान्छन्, पसलहरू खुल्दै जान्छन्, चिया पसलहरू खोल्दै जान्छन्, रेस्टुरेन्टहरू खोल्दै जान्छन्, अन्य कुराहरू आउँदै जान्छन् होइन। त्यसले गर्दाखेरि विकास त्यो सँगसँगै विकास हुन्छ र वास्तवमा विकास यो बिजुली भइसकेपछि मात्रै अन्य आयोजनाहरूको कल्पना हुन सक्छ। अहिले डाटा सेन्टरको कुरा गरिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले होइन, माइनिङको कुरा गर्नुभएको छ। यसको लागि 24 घन्टा बिजुली दिन सक्नुपर्छ, त्यसको लागि बिजुली उत्पादन बढीभन्दा बढी गर्नुपर्छ र त्यसको लागि नेपालका निजी क्षेत्र तयार छन्। र वास्तवमा यसले सरकारले जुन कुरा अगाडि गर्छु भनेर अगाडि बढाएको छ नि, जुन सोचका साथ अगाडि बढाएको छ, वास्तवमा हामी निजी क्षेत्र पनि त्यही सँगसँगै सरकारको सोच, नेपाली निजी क्षेत्रको सोच, अहिले पैसा कहाँबाट आउँछ भन्ने कुरा आउँछ, यत्रो लगानी भन्न झन्डै झन्डै महिनाको 2 खरब जति त विदेशी लगानीबाटै के अरे नेपाली रेमिटेन्सबाटै आउने रहेछ होइन। त्यसले गर्दाखेरि सम्भव छ, गर्न सकिन्छ। रोजगार 8 लाखलाई रोजगार दिने भनेर लेखाएको छ, 8 लाख होइन 16 लाखलाई रोजगारी दिन सकिन्छ भनेर हामी भनिरहेका छौँ होइन। त्यसैले गर्दाखेरि थुप्रै कुरा उहाँहरूले बाचापत्रमा गरेका कुरा र यो 100 बुँदे कमिट गरेका कुरा र त्यसपछि 18 बुँदेमा आएका कुरा, कन्टिन्यू ऊर्जाका कुराहरू छन्। यी कुराहरूलाई पुरा गरिदिएर जाने हो भने र केही नीतिहरू सुधार गरिदिएर जाने हो भने नेपालका निजी क्षेत्रहरूले सरकारले सोचेको 10 वर्षमा 30,000 मेगावाट उत्पादन गर्न चाहिँ सक्षम छन्। थुप्रै एजेन्डाहरू हुनसक्छ उहाँको, तर मुख्य एजेन्डा भनेको बिजुली हो, विद्युत व्यापारै हो होइन। किनभने अहिले हामीसँग बिजुली नहुँदा हामीले भारतबाट ल्याइरहेका छौँ बढी भएका बिजुली बेच्ने। र मलाई के लाग्छ भने अहिले हिजोको र आजको दिन फरक छ। जस्तो हामीलाई अहिले पेट्रोलियम पदार्थको एकदमै सङ्कटमा छौँ भन्नु पर्यो, त्यो रेट बढाएको छ। भारतलाई कति सङ्कट होला त, हामीभन्दा त धेरै सङ्कट छ। त्यस कारणले गर्दा हामी 10 वर्षमा 10,000 मेगावाट बेच्ने, 15,000 मेगावाट बेच्ने भनेर सपना देख्छौँ नि, त्यो होइन। अब भारत सरकारले त अबको 20 वर्षमा 50,000 मेगावाट किन्छु भनेर गर्न सक्छ। किनभने नेपालको ऊर्जाभन्दा सुरक्षित ऊर्जा उसलाई कुनै पनि हुन सक्दैन। किनभने मिडल इस्टतिर हेरौँ, अन्य अन्य देशहरूमा हेरौँ, ठुल्ठुला वार हुँदा रहेछन् त, जहिले पनि रोकिन सक्ने रहेछ। भनेपछि नेपालको ऊर्जा त उसलाई त एकदम सुरक्षित ऊर्जा उसको लागि र हामीलाई पनि सुरक्षित व्यापार होइन। त्यसले गर्दाखेरि ऊर्जामा विशेष महत्त्वको साथ छलफल र महत्त्वका एग्रिमेन्ट हुन्छन् भन्ने मलाई लाग्छ यसपालि। र थुप्रै लगानीहरूका पनि कुराहरू, किनभने यो विकास जाँदा जाँदै ऊर्जाका कुराहरू गर्दै गर्दै धेरै ऊर्जाका क्षेत्रहरूमा ठुलो लगानी त्यहाँबाट आउन सक्छ। साधारण सभा त अब त्यो नियमित वर्षपछि गर्ने है। अब यसपालि चाहिँ अब नेतृत्व परिवर्तन पनि गर्ने भन्ने छ। र हाम्रो सोच चाहिँ अब अहिलेको परिस्थिति फरक खालको छ, सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सर्वसम्मतिबाट नेतृत्व चयन गरौँ भन्ने खालको कुरा मैले पनि त्यही राखेको र साथीभाइसँग पनि। अब कस्तो भने पोस्टहरू थोरै हुँदो रहेछ, आकाङ्क्षीहरू धेरै हुन्छन्, फेरि काम गर्दा गर्दै सबै सक्षम भइसकेका हुन्छन्, गर्न सक्छु भन्ने हुन्छन् र म गर्न सक्छु है भनेर आउनु भनेको त राम्रो कुरा हो होइन। अब तर पनि कस्तो भने एक्लैले गर्ने होइन, सबै मिलेर टिमले गर्ने भएको हुनाले गर्दाखेरि अब कम्तीमा यो कार्यकाल चाहिँ सर्वसहमतिबाट गरौँ र सरकारसँग मिलेर, किनभने सबै पिपिए खोलिदिन्छु, अगाडि बढाइदिन्छु, ट्रान्समिसन लाइन खोलिदिन्छु, विद्युत व्यापार गर्छु भन्ने भइसकेकोले हामीले भनिराख्नुपर्ने, राखिराख्नु माग पर्ने कुराहरू पनि सरकारको तर्फबाट हामीले गरिदिन्छु भनिसकेकाले गर्दा अब हामी यसलाई सर्वसहमतिमा ल्याएर अब आयोजना बनाउनेतिर लागेर देश विकास, अबको 3-4 वर्ष चाहिँ देश विकासलाई तिर लागेर एउटा समृद्ध नेपाल बनाउनेतिर लागौँ भन्ने खालको मेरो चाहिँ सबै साथीहरूलाई पनि त्यो अनुरोध गरिरहेको छु र सम्भवतः त्यही हुन्छ होला जस्तो लाग्छ मलाई। अनि एउटै मान्छे एकै ठाउँ बसिराख्नु हुँदैन भन्ने नै छ होइन। त्यसले गर्दाखेरि दोहोऱ्याउने भन्दा पनि नयाँ नयाँ नेतृत्वहरू ल्याउँदै जाने र हामी चाहिँ अब साथीहरूलाई सहयोग गर्ने र एउटा सरकारसँग एक खालको सम्बन्ध लामो समय काम गरिसकेको हुनाले सम्बन्ध भइसकेको छ होइन। त्यसले गर्दाखेरि सरकारसँग मिलेर सरकारलाई साथ दिने र निजी क्षेत्रलाई सँगसँगै लिएर गएर आयोजना बनाउनेतिर लाग्नुपर्छ भन्ने सोच छ।